Hello everyone, welcome to my YouTube channel with the new day of my vlog. हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो नयाँ च्यानलमा। अनि मेरो च्यानलमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने please do like, share, comment and subscribe to my channel guys. फेरि पनि म उपस्थिति भइसकेको छु हजुरहरूको सामु। मैले भनेको थिएँ नि डेली डेली भ्लग आउँछ अब भनेर। सो या गाइज, हेरेर माया गरिदिनु होला। सो यदि हजुरहरू पुरानो हुनुहुन्छ भने अझै धेरै माया देखाइदिनु होला। सो हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु है त गाइज। सो आजको यो भिडियो चाहिँ के को बारे हुँदैछ भने चाहिँ आजको यो भिडियो चाहिँ सिम्पल, हामी तिनजना साथी चाहिँ हामी घुम्न जाँदैछौँ। सो त्यो म त्यहाँ चाहिँ हामी तिनजना जाँदैछौँ। अनि तिनजना जाँदै गर्दा चाहिँ हामी त्यहाँ धेरै सपिङहरू पनि गर्नुपर्ने छ। अनि लाइक धेरै कुराहरू हुन्छ त्यहाँनिर। सो हजुरहरूलाई म देखाउँछु। सो हामी तिनजना चाहिँ को को त? म एउटा त भइहालेँ, अर्को चाहिँ को जस्तो लाग्छ त हजुरहरूले सोच्नुहोस् त, अनि सोचेर कमेन्ट गर्नुहोस् त गाइज, म हजुरहरूलाई भन्छु। सो या सुनिदिनुहोस् होला। एउटा हुनुहुन्छ सुमित्रा दिदी, अर्को हुनुहुन्छ अनिता। हामी तिनजना चाहिँ घुम्न जाँदैछौँ आज। सो या गाइज, घुम्न जाने ठाउँ नि हामी नेपालीहरूको, लाइक हामी काठमाडौँमा बसेकोहरूको त बौद्ध चाबेल त्यति हो होइन। सो that या हामी चाहिँ चाबेलसम्म अराउन्ड, त्योभन्दा बेसी हामी बाहिर गयौँ भने I will show you. So yeah, अनि आज चाहिँ धेरै कुराहरू छ, सपिङ गर्नुपर्ने छ। अनि सुमित्रा दिदीको पनि लुगाहरू एक्स्ट्रा, अब उहाँ अब सानो सानो भइसकेको छ अरे लुगाहरू, लाइक सुमित्रा दिदीको पनि सपिङ गर्नुपर्ने छ अरे थोरै, अनिताको पनि सपिङ गर्नुपर्ने छ, मेरो पनि सपिङ गर्नुपर्ने छ। So we are going today. अनि हामी तिनजना मात्रै जाँदैछौँ। सो यस गाइज, हेर्दै गर्नु होला है त, माया गरिदिनु होला। So yeah, stay tuned guys, I'm so excited today. अनि अब चाहिँ हामी जान आँटेको, निस्किन आँटेको, किनभने 11 बजिसक्यो, 11 बजी त हामी जाने प्लान छ। सो या गाइज, हेर्दै गर्नु होला है त। I will show you. So yeah guys, विशेष चाहिँ म जान खोजेको चाहिँ गाउँदेखि मलाई सामान पठाइदिनु भएको छ अरे, यता बेबीको लागि मह, घिउहरू के के पठाइदिनु भएको छ अरे, सुटुनी के के पठाइदिनु भएको छ अरे। अनि या गाइज, त्यो लिनलाई पनि म खास जाँदैछु। अनि गाइज, हजुरहरूकोतिर के भन्छ सुटुनीलाई? लाइक सुटुनी भन मतलब गुलियो आलुलाई हजुरहरूकोतिर के भन्नुहुन्छ? हामी चाहिँ यतातिर सुटुनी भन्छौँ होइन, हाम्रो गाउँतिर चाहिँ विशेष सुटुनी भन्छ। सो that या त्यसको लागि पनि म त्यो लिन पनि जाँदैछु। अनि प्लस हामी घुम्न पनि जाँदैछौँ। हामी अब निस्किनु पर्यो, निस्किने बेला भइसकेको छ, मैले अघि नै भनिसकेको छु। सो याद आएर मैले यो कुरा भनेको। खास सामान पनि लिन जानुपर्ने छ। अनि या के के हुन्छ म हजुरहरूलाई देखाउँछु। रेकर्ड गर्दा गर्दै चाहिँ अफ भएर म चाहिँ ब्याकग्राउन्डमा बोल्दैछु अनि आवाज चाहिँ आएन छ। So I'm really sorry. अनि हामी चाहिँ अहिले घरबाट निस्किसकेको छौँ, सुमित्रा दिदी र म चाहिँ। अनि हामी चाहिँ अब अनिताकोतिर जानुपर्छ, अनिताको घरको बाटो भएर जानुपर्ने भएको भएर चाहिँ अनितालाई त्यहीँबाट हामीले लिएर अनि हामी तिनजना घुम्न जानेछौँ। अनि हामी चाहिँ घर आइपुग्न आँट्यौँ अनिताको, अनि अनिता पनि आउन लागेको छ। सो या गाइज, हेर्नु होला, माया गरिदिनु होला है त। हामी जाँदैछौँ। अनि ठ्याक्कै कस्तो रेकर्ड पनि अफ भएको र कस्तो, अनि ब्याकग्राउन्डमा बोल्नुपर्ने जरुरी भयो। अनि मैले चाहिँ अनितालाई देखेर पुरै हाँसिरहेको छु, राम्री राम्री भएर आएको छन् सबैजना। अनि अनिता पनि आइसके। अनि हेलो भन भन भनेको थियो, पुरा लजाइरहेको थियो। अनि ए भिडियो खिचेको तिमीले भन्दै थियो। अनि त्यसपछि या मैले चाहिँ भिडियो खिच्दैछु भनेर मैले उ गरिरहेको थिएँ। अनि पछि चाहिँ आफै नर्मल बिहेभ गरिरहेको थियो, सुरुमा चाहिँ लजाइरहनु भएको थियो, अनि पछि चाहिँ आफै नर्मल भयो। अनि हामी चाहिँ जाँदै थियौँ, के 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 भन्दै जाँदै थियौँ। म चाहिँ फेरि धेरै बोल्छु नि त क्यामेरामा, अनि म चाहिँ क्यामेरा साई होइन है फेरि, अनि तर उहाँहरू चाहिँ एकदम साई हुनुहुन्थ्यो। अनि आज चाहिँ मेमोरीको लागि भ्लग बनाउँदैछु म भनेर देखाइरहेको थिएँ। पक्कै पनि यो एउटा मेमोरीको लागि हुनेछ म आश गर्छु होइन। अनि पछि पछिसम्म मैले हेर्दाखेरि अनि हामी तिनजना घुम्न गएको थियौँ भनेर याद हुन्छ। अनि हरेक कुराहरू मैले त्यसरी युट्युबमा त्यसरी मेमोरी राख्छु क्या गाइस। अनि हामी चाहिँ बल्ल बल्ल अनि बर्माखेल चोक आइपुग्यौँ। अनि हामी चाहिँ यहाँ फोटो खिचौँ भनेर तिनजनाको खुट्टासहित देखाइरहेको थियौँ। हामी चाहिँ नाटक गरिरहेको थियौँ, नाटक देखाइरहेको थियौँ। अनि ठ्याक्कै हामी बर्माखेल चोकमा आइपुग्यौँ। अनि म देखाउँछु है त हजुरहरूलाई बर्माखेल चोक कस्तो छ भनेर। अनि पुरा हामी चाहिँ बल्ल पुग्यौँ, बल्ल पुग्यौँ। अनि हामी चाहिँ हाइल्सको लागि कुरिरहेको थियौँ। अनि हाइल्स चाहिँ आएन क्या। अनि उता पर त्यो हाइल्स चाहिँ अनि म देखाइरहेको थिएँ, हाइल्स त्यहाँ छ। अनि हामी कुरिरहेको छौँ, त्यो हाइल्स नआइन्जेलसम्म हामी यसरी बस्नुपर्छ भनेर उ गरिरहेको थियौँ। अनि उभिएर बसिरहेको थियौँ, गलिरहेको थियो क्या, पुरै खुट्टा गलिरहेको थियो। त्यही माथि घाममा हामी उभिएर बसिरहेको थियौँ अनि हाइल्सलाई कुरेर है। अनि या हामी चाहिँ बर्माखेल चोकमा आइपुग्यौँ। अनि मैले चाहिँ पुरा नक्कल पारी पारी बसिरहेको छु, अल्छी लागेर घाममा उभिनु परेको छ गाइज। त्यही माथि गाडी नआएको अनि गाडीलाई कुरेर बसेको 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 बिहान 10, 10:30 बजीतिर निस्केको गाइज। अनि त्यही माथि गाडी नआएको गाइज, यस्तो टाउको दुखिसकेको थियो, यस्तो टाउको दुखिसकेको थियो, त्यही पनि नर्मल रियाक्ट गरेँ होइन। अनि कतिखेर आउँछ भनेर वेट गरेको, बल्ल बल्ल आइपुग्यो guys. Watch till the end.
बल्ल गाडी आयो गाइस। अब चाहिँ हामी चढ्न आँटेको गाडी हिँड्नेछ होला। अहिले चाहिँ तिनजना फर्स्ट टाइम आज बल्ल आयो। अब जाउँ।
एकजना आउने थियो। तान्नु सक्नु।
ल let's go, let's go. म त यहाँ बस्छु, म त यहाँ मनपर्छ। सरी।
त्यहीँ त्यत्रो मान्छे भइरहेको के हो?
स्टार्ट
छ्या। त्यस्तो राम्रो आएछ त।
तिमीहरू पनि त्यस्तै छौ भन्नु पर्दैन। गाली गरिहाल्नु भयो।
चलिरहेछ।
सुमिता दिदी त्यहाँ, अन्त यहाँ
तिम्रो बाबा आउनुभयो। तिम्रो बाबा
नक्कलीहरू नक्कलीहरू।
61 61 06।
डाटा छ?
टिकटक क्विन यो मान्छे टिकटक बनाउँदैछ। पुरा।
डाटा कसकोमा छ? छैन।
छैन, पैसै रहेन। 15 रुपियाँ रहेछ।
कतिखेर जाने हो गाडी? जाने चाहिँ कतिखेर हो?
पैसा भइदिनु हुन्छ? पैसा के को? त्यहाँ
पैसा भने के हो?
मोबाइल।
बर्माखेल चोक।
होइन हो।
बल्ल हिँड्यो गाइस। गर्नु
यस्तो गर्छ अनि अब बिस्तारै गइसक्यो।
टिलिक्क टल्केको होइन त्यो मान्छे। सो गाइस हामी चाहिँ चाबेल आइपुगिसक्यौँ अनि हामी चाहिँ घुम्दैछौँ। अब कहाँ कहाँ घुम्न जाने हो। अनि फेरि मेरो सामान पनि लिनुपर्नेछ, गाउँदेखि मम्मीले पठाइदिनु भएको सामान।
लाएर हो त अहिले त बाटो है।
अनि भाइले लिएर दिँदै हुनुहुन्छ अरे, सो that.
अँ, ठुलो हिँड्नु।
अनि अहिले कल गर्नु ल भनेको छु, कल गर्नुहुन्छ होला। अनि हामी चाहिँ घुम्दैछौँ, अब हेर्दैछौँ कता कता घुम्ने हो अनि कहाँसम्म जाने हो। अब चाबेल त ठ्याक्कै हामी आइपुगिसकेको छौँ। अगाडि अगाडि हिँड्दैछन् नक्कलीहरू, अनि म चाहिँ यहाँ पछाडि। बाटो बनाउँदै रहेछ गाइस, यहाँ त बाटो पुरा बनाउँदैछ अनि हिँड्न नि अप्ठ्यारो भइरहेछ। हेर्दै गर्नुहोस् होला ल गाइज। अप्ठ्यारो अप्ठ्यारो बाटो, अप्ठ्यारो। ल गाइज अहिले एकछिनमा भेट्छु है। सो गाइज भाइ चाहिँ आइसक्नु भएछ सामान लिएर। सो हामी चाहिँ जाँदैछौँ, त्यहाँ पुलको नजिक छ अरे, अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। यहाँ भिड हेर न भिड।
के मान्छे यहीँ अड्केछ त भने।
अनि म हजुरहरूसँग सामान लिएर भेट्छु ल गाइज, स्टे ट्युन। सामान लिएर हामी चाहिँ यता आएको छौँ अनितालाई लुगा हेर्नको लागि।
खोइ भयो।
अनि लुगा किन्ने रे, ट्राइङ रुममा छ,
बिना तेरे।
ऐना छ हेर्नुहोस् न गाइस।
एकछिन हुन्छ।
हाई
यहाँ हल्लिएको हल्लिए गर्छ। खोइ को हो भित्र?
यहाँ लगाइदिन्छु ल्याउँदा।
सादामा राम्रो लागेको थियो, यो त यस्तो उवाला रहेछ नि।
स्कर्ट ट्राई गर्दैछ। स्कर्ट हेरेको उसलाई मन परेन अरे।
कफीमा कफी रे।
त्यो अलि उ भयो नि त, स्किन कलरको लेगेको छ नि, त्यसमा त्यो ब्ल्याक कफी राम्रो देख्छ, ब्ल्याक चाहिँ सुहाउँछ।
मलाई नि हाफ स्कर्ट चाहिँ लिन मन थियो गाइस, तर मैले अर्कै मगाइसकेको छु।
क्यामेराले क्याप्चर गर्ला नि।
के यहाँ भित्र लाग्छ कि कता?
लुगा किन्नु पर्यो अरे अनिताजीलाई यहाँ। गाइज मेरो ड्रेस हेर्नुहोस् त, मैले फिक्स गरेँ अनि मलाई चाहिँ सुहायो यो ड्रेसमा। यस गाइज, यो लिन आँटेको मिडी। Wow, perfect, done. म चाहिँ यो ड्रेस लिएँ।
यसमै चाहिँ राम्रो ड्रेस नि अलिकति ऐना हेर्छ नि।
ल यो केटी नि फिक्स गरेको छ।
अन्त यसमा राम्रो देखिएको बरु। हो, यो सेतोमा भन्दा यसमा रसमा है।
फाइनली गाइज मेरो ड्रेस फिक्स भयो। ये या मेरो ड्रेस फिक्स भयो। फाइनली के गर्न आएको, के गरिरहेको छु म?
कसले भने तपाईँको बिहे भएको छैन?
उहाँको भएको छैन, मेरो त भइसक्यो।
अनि तपाईँको आमा हो भनेको बहिनी होला कि दिदी बहिनी होला नि।
उहाँको होइन, कहाँ आमा हुनुहुन्छ?
दिदी बहिनी
ल हामी चाहिँ फिक्स गरिरहेको छौँ, अब चाहिँ हामी जानुपर्छ।
पन्ध्र रहेछ नि अनि त्यही भएर
फाइनली मेरो ड्रेस। सो गाइज हामीले चाहिँ घरको लागि डोर म्याट पनि लिइसकेको छौँ अनि त्यहाँ चाहिँ हामीले लिइसक्यौँ। अब चाहिँ हामी जाने फेरि।
भ्याउने भरे।
सो गाइज हामीले चाहिँ लिई पनि भ्यायौँ, अब चाहिँ हामी जाने। अनि सुनिता दिदीले बोक्नु भएको छ त्यहाँनिर डोर म्याट र मेरो dress. That's why we are going now. यहाँ होलसेलमा आएको छौँ गाइज, यहाँ चाहिँ पोते पोते अनि होलसेलमा आएको छौँ सपिङ गर्नलाई। सपिङ गर्नलाई बेबीको लागि डाइपर लिएको मैले चाहिँ।
24 दिनको जस्तो छ यो त। 24 दिन एक्सपायर
ल गाइज अब चाहिँ हामी यहाँबाट निस्केर सुमित्रा दिदीको लागि सपिङमा जान्छौँ, त्यसपछि खाजा खान्छौँ।
त्यति मात्रै ल्याएर त्यो सामेल महिनाले उठाउनु
ल गाइज हजुरहरूलाई चुरा चाहिएको छ भने यहाँ छ। बाला कस्तो राम्रो राम्रो रहेछ। सो या गाइज फाइनली हामी चाहिँ सपिङ गरी सबै सिद्ध्याएर हामी चाहिँ खाजा खान आएको।
भन्नु नि मान्छे त अलिक
सुनिता दिदी पुरा प्याक छ गाइज खाजा खाने ठाउँ त। किमा नुडल्स खान आएको यहाँ, लाफिङ खान आएको, पुरा प्याक छ खाजा खान आयो। काम साम सिद्ध्याएर फाइनली एन्ड फाइनली हामीले चाहिँ यहाँ समोसा पनि लिएर आएको छौँ। समोसा र के अरे पकौडा लिएर आएको छौँ खानालाई। अनि
यत्रो मान्छेले यहाँ चलाएको नि, यहाँ चल्लो होला नि।
समोसा खान मन लागेर समोसा चाहिँ हामीले चाबेलदेखि लिएर आएको, त्यो ठ्याक्कै त्यो मन्दिरको साइडबाट लिएर आएको। अनि अब चाहिँ हामी समोसा खाने, त्यसपछि किमा नुडल्स खाने, लाफिङ खाने एन्ड अल। हजुरहरूलाई एकछिनमा भेट्छु है त। सपिङ गर्नाले गर्दाखेरि हजुरहरूसँग भिडियो नै खिच्न पाइनँ, so I'm really sorry. And yeah finally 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 shopping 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 popping सबै सक्यो। अनि चाहिँ लास्टमा खाजा खान आएको। अब हामी खाजा खाएर घर जाने। अनि या खाजा अर्डर गरिसकेपछि भेट्छ है त। Stay tuned guys, love you. हामी चाहिँ खाना खान लागेको छौँ गाइज।
लाफिङ खाना आएर यहाँ समोसा खाइसक्यो, समोसा फुटिसक्यो।
समोसा हेर्नुहोस् यहाँ गाइज, टिकटक क्विन, लाइट बाली बाली, लाइट बाली बाली यहाँ टिकटक बनाउँदै थियो। हामी त सोझी सोइदा दिदी
भित्र भिड थियो के
सोझी। यहाँ अनि होटेलमा हेर्नुहोस् त गाइज कति धेरै आउँदो रहेछ मान्छेहरू। आमामामामा भित्र पनि छ अझ। ल गाइज अहिले एकछिनमा भेट्छु।
बन्द गर्ने चाहिँ मान्छेले नि के भन्नु बनाइसकेको के हो।
लाफिङ, हामीले चाहिँ लाफिङ अर्डर गरिसक्यौँ। अनि अब चाहिँ हामी खाना आँटेको। अनि अब किमा नुडल्स पनि आउनै बाँकी छ। सो या लाफिङ खाएको ल, खाएको ल, खाएको ल गाइज।
पानी झोल आमा आउनु न।
तपाईँ आउनुभयो नि
मिठो।
है।
यसो कडा फेरि एउटा खानु।
ठिकै
खाएर खानु, एउटा खानु।
खान्छु कि अहिले खानु न, खान्छु।
Sorry sorry.
ब्यागमा झर्कियो छैन, हातमा मात्रै हो।
Yummy yum yum.
छ। स्न्याप बनाएन।
बनाए
खानु न, सुक्खा नि हो नि त।
खान्छु, खानु।
रोशनी सुक्खा खानु।
खानु।
हुन्छ।
ए लिनु। रोशनीलाई नि एक बाइट खुवाइदिनु।
खानु।
फेरि खानु खानु मलाई के जाब यो।
सुमिता दिदी खै त?
मैले खुवाउँदिनँ है अहिले, मैले बनाइसक्नु भयो रोशनीले।
हुन्छ ल। यम्मी। आम्मा, म त यहीँ आउँ जस्तो लाग्यो सधैँ अब।
दिनको आउनु है। तपाईँ खानु गरौँ ल।
यसमा राख न।
भयो भयो।
त्यसै छोपेर खायो।
खाँदाखेरि मम्मीलाई सम्झेको, तर लाँदाखेरि मिठो हुँदैन अरे,
ओसिन्छ।
ओसिएर मिठो हुँदैन अरे।
अब बस ढिला कति बेर पुग्नु अनि चौकबाट हिँड्नु पऱ्यो।
अँ फेरि गागल फेदीको पाइदिए त हुन्थ्यो है। गागल फेदीको त हिँड्नु नै पर्दैन यो, सजिलो हुन्थ्यो नि। मिठो मिठो मिठो। हाम्रो किमा नुडल्स पनि आयो गाइस। अब चाहिँ हामी खाने। ए लाफिङ चाहिँ एकदम मिठो थियो।
पहिला ऊ हाल्नु न अचार।
अब किमा noodles, let's try keema noodles.
यो रोशनी, यो उता हाल त।
Wow, कस्तो दामी देखेको।
हाल्नु पिरो रोशनी
अब खाएर जाने जाने जाने।
हाल्नु न, हाल्नु पिरो हाल्नु
अलि मोलेन जस्तो छ रोशनी, ल्याउ त। भिडियो बनाइरह हो।
10 मिनट्स 10 मिनट्स गरेर त्यसरी क्रप गरेर उ गर्ने हो क्या, एडिट गर्ने हो क्या क्याप्सनमा, के अरे क्यापकटमा।
सुन्दै त आउनु भयो नि त, अनि देखाउनु उता नि त्यो तिमी खाऊ भने देखाउनु।
पर्दैन हो। मैले बनाएको त हिँड्दा
खाँदा पनि देखाउनु पऱ्यो नि।
खै
खानु एक दुई बाइट खानु त।
काली आइछ
कसो मलाई फोन आयो?
मेरो भिडियो कालो आइछ,
कहाँ लाग्यो? लाइट भएर होला कि।
आँखा कालो आइछ। छोडिदिनु छोडिदिनु, जिस्काइदिएको हो।
मेरो पुगेन हो। हो
ठिक छ। खोइ यता चाहिँ के नपुग्यो खानु।
यो त्यहाँ हाल्न मिलेन, त्यही भएर के पख्नु।
कस्तो मिठो गरेर खायो कि भाइ यसले।
सेलाइसक्यो।
यता छोडिदियो खान्छु नि त म जसलाई खानु। पानी सकिसकेको त।
Very good, excellent.
त्यो बुझ्नु नि खाइन्छ। त्यो खाली हो, एकछिन यहाँ राख्नु बरु बोल्नु त्यो त मैले दियो होला।
तिनजना बस्नु नमिल्ने रहेछ।
अहिले कस्तो नुन नलाए जस्तो कस्तो कस्तो भयो। यो पिरो नपुग्यो होला। होइन, रस नपुग्यो होला, तल हाल्ने झोल नपुग्यो होला। अँ, त्यस्तै होला। त्योभन्दा अलिक झोल यो पुगेको छैन नि, हेर्नु न। अन्त त्यो बफ हो नि त, अनि त्यही भएर कालो कालो देखियो। बफ भएर कालो कालो देखियो। के झोल माग्नु अलिकति?
पछाडिबाट खिचिदिन्छु,
फेरि नमिठो होला नि।
खानु। दामी।
ए ठिकै छ है, मन लाग्यो होइन। यो हातमा